उसले गर्ने होइन, अरूले गर्ने हो।
आफै पल्टिन्छ यो, अलिकति दूर बस है, आफै पल्टिन्छ यो। ठिक छ, सब जान्छ, एक खेमा म जान्छ यो, सब बिदाबारी गर्छ, एक खेमा बिदाबारी गर्छ, ठिक छ नि। पुर्लुङ्गै पल्टिन्छ, बल्ल यसको देवी देवताहरू खेल्छ त्यसको। अब चल चल्दै आफ्नो जग्गा जा, आफ्नो जग्गा जा, चल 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 चल्दै छोडे। सबै भक्तजनलाई नमस्कार। म सुभाष गुरुङ लडेझाँक्री। अहिले फिलहाल म नेपालमा छु र नेपालमा आफ्नो जति श्रद्धा भक्ति अनुसार भक्तजनहरूको म सेवा गर्दै हिँड्दैछु। त्यसै मध्यममा पूजापाठ गर्दै गर्दै जाँदाखेरि एकजना यस्तो बिमारी आइपुग्यो र निकै वर्ष भएको रहेछ, पीडित भएर बसेको, नजिक जाम भन्दा जानु सक्ने खालको होइन रहेछ, अत्यन्त दूर भन्दाखेरि एकदम पश्चिम पऱ्यो तपाईँको,
हजुर, सुर्खेत।
पश्चिम सुर्खेत। सुर्खेत भनेको यहाँ होइन, अहिले म पूर्वमा छु, सुर्खेत। र दिनको 1 बजी हिँडेको र बेलुकाको दोस्रा दिन बेलुकाको लगभग 4 बजी 4:30 बजीतिर हामी भएकोमा आइपुग्यो र 27 घन्टाको बाटो हिँडेर र आज लडेझाँक्रीसीमा यति विश्वास लागेर उहाँ मसीमा उपचार गर्नको लागि आएको। यही निम्ति उहाँसीमा दुई शब्द बोल्न चाहन्छु र के लडेझाँक्रीले उहाँको बिमार कस्तो गर्यो, के गर्यो र पहिला अघि के हुन्थ्यो, उहाँलाई कसो हुन्थ्यो, त्यो सबै विस्तारपूर्वक उहाँसीमा बुझिलान्छु। र सबसे पहिला त मेरो आफ्नो एउटा च्यानल छ, जो युट्युब च्यानल आसाम झाँक्री सुभाष गुरुङ, यो च्यानलमा तपाईँलाई स्वागत छ। सबसे पहिला चाहिँ तपाईँको नाम?
नमस्कार, मेरो नाम सावित्री श्रेष्ठ हो। म सुर्खेतदेखि आएको। गुरु आउनुभएको छ भनेर थाहा पाएर यहाँ लास्ट पहिलेदेखि धेरै बच्चैबाट बिरामी भइरहेको थिएँ एकदम।
धेरै धेरै आएर थाहा छैन त, पत्तै छैन त।
आजसम्म कति उपचार गरेँ, धामी जैसी सब गरेँ, केही पनि हुन नसकेर अनि हजुरको कन्ट्याक्ट एक वर्ष भयो हजुरको युट्युब च्यानल हेर्न लागेको।
अनि अहिले पत्ता लाग्यो त, अहिले पत्ता लाग्यो त।
अनि त्यसपछि हेर्दा हेर्दा अनि हजुरको शरणमा आएको, आज हिजो आएँ।
अच्छा, त यो के हुन्थ्यो तपाईँलाई, कस्तो हुन्थ्यो?
भगवान् मलाई त काम्ने, मन्दिरहरू जान नहुने, यताउता काम्ने, रातभरि सुत्न नदिने, अनि खाटहरू उचाले जस्तो हुने, लास्टै पोल्ने, पुरा शरीरहरू पोल्ने।
ओ भाइ, अङ्कल यहाँ आउनु त।
के तपाईँले धामी झाँक्री देखाउनु भएन?
देखाएको देखाएँ धेरै, 50, 60, 150 भन्दा पनि बढी भयो धामी जैसी देखाउँदा देखाउँदा कुन कसैले पनि नसकेर अनि हजुर कहाँ अहिले
सामान देख्दैछु।
अच्छा, त्यो धामी झाँक्री त्यत्रो देखाए, धामी झाँक्रीले के भन्यो त नि?
आएँ। हजुर, अब देउता भन्नुहुन्छ कसैले, अब कसैले डैनी बोक्सिने भने जम्मा त्यो भएको घरमा भएको लागो भनेर देवी देउताको मन्दिरहरू पनि फाल्न लगाइदिए। काठमाडौँबाट आएको एकजना अनि अन्धा के ऊ हुनुहुन्थ्यो, आँखा नदेख्ने, के अरे आँखा नदेख्नेवाला आउनुभएको थियो एकदम।
अन्धा नभन न उनलाई,
उहाँले चाहिँ लागो हो भनेर अनि सारा देवी देउताको मूर्तिहरू सारा मैले कम्ती पनि 50 कति 4-5 हजारको सामानहरू सब नदीमा बगाउन लगाइदिनु भयो मेरो।
सब फालिदियो घरको त्यो सम्पत्तिहरू खोलामा। घन्टी घन्टी
त्यत्रो सामानहरू।
सब भगवान् पशुपतिनाथबाट ल्याएको, दक्षिणकालीबाट ल्याएको सब मूर्तिहरू सारा खोलामा शिव मन्दिर पछाडि बगाउन लगाउनु भयो। अनि त्यो भएर पनि भएन, कति पनि लास्टै दुःख पाएर अनि हजुर कहाँ आएको। अनि
र जब एउटा लडेझाँक्रीले भेट्नुभयो तपाईँले,
आधा सम्पत्ति
हजुर
भर्नेको बादमा जब मोबाइलबाट अनलाइनबाट नै गर्नुभयो मैले, त्यसको बादमा चाहिँ तपाईँलाई के प्रभाव पर्यो?
हजुर हजुर, अनलाइनबाट त्यहाँबाट हजुरको एकदम विश्वास सब एकदम युट्युब च्यानल हेरेँ,
विश्वास भन्दा नि पहिले।
एकछिन।
एकदम विश्वास लागेर अनि हजुरलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुगेँ।
के तपाईँले मलाई सपनामा देख्नुभयो?
एकचोटि त देखेको थिएँ मैले हजुरलाई, सपना पनि देखेको थिएँ मैले त।
अच्छा अच्छा, यो लडेझाँक्री छ।
हजुर
लडेझाँक्री वास्तविक रूपमा सुभाष गुरुङ लडे उयो होइन कि लडेझाँक्री भन्ने प्युठानको देवता हो र उसलाई जो मनुष्यले राम्रो श्रद्धा भक्तिभावले मान्छ मेरै स्वरूपमा उहाँको दर्शन पाउँछ।
हजुर हजुर
यो होइन कि मै होइन, उहाँ देवता हो र अवहेलना गर्नुहुन्न कसैको भी, सबै भगवान् हुन्छ। र नेपाल भनेको यस्तो चिज हो कि देवी देवताको देश हो। देवी देवताको देश, देवी अत्यन्त शक्तिशाली देवी देवताहरू छ र राम्रो पूजापाठहरू गर्नुपर्छ, आफ्नो नियमित रूपमा आफ्नो घरको कुल खेलनको पूजा गर्नुपर्छ। र यहाँ बाबुलाई हिजो के के भयो, कस्तो भयो त बताइदिनु पर्यो अलिकति।
हिजो त काम्ने, यताउता बोक्ने, बोल्ने त्यस्तै भयो।
कति देरको बादमा तपाईँ यसरी कम्प दिएर बाक्य फुटायो?
कम्ती नि आधी घन्टा 0.75 घन्टामा बल्ल बल्ल भयो।
बाल्य फुटायो। नभए त जब पक्रिरहेको थियो के भयो, जम्मा भयो
पुरा थाहा नहुने या पुरा हुने त्यस्तै भएको थियो।
भयो थियो।
हजुर।
अहिले एकदम राति यताउति गरेको बादमा चाहिँ अहिले कस्तो भयो त?
अन्त राति त मजाले सुतेँ नै, पुरा त्यो राति त्यो भगवान्लाई पूजा गरेको धुपको त्यो विभूति पुरा शरीरभरि घसेर सुत्नु पर्थ्यो रातिमा।
पहिला सुत्नुहुन्थ्यो? अहिले चाहिँ आज चाहिँ
आज त राम्रो सुतेँ।
चलो एउटा तपाईँको माध्यममा हाम्रो जति छ सुर्खेतको उहाँको आयो यहाँ आइपुग्यो, लड्दै पढ्दै भए पनि गाडीमा यत्रो 27 घन्टाको बाटो हिँड्यो, एउटा आयो, आएर पनि एउटा फल पाउनुपर्छ।
हजुर।
त्यहाँदेखि अर्थात् यदि उहाँले सच्चा मन भक्तिभावले आएछ ऊ पक्का पनि राम्रो हुन्छ। लेकिन सत्यता यो होइन त्यसले गर्छ र त्यसले गर्नु सक्छ र होइन, भगवान्लाई भनेको आस्था हुन्छ, सबसे ठुलो विश्वास हो। विश्वास राखेर आउनुहोस्, तपाईँ पक्का पनि राम्रो भएर जानुभयो। जस्तो आज नानी हिजो कस्तो थियो र आज अत्यन्त राम्रो भएर जानेछ। र यही माध्यममा हामी एउटा कुराकानी भन्न जान्छु। जति नै छ मेरो भक्तगण छ, सुर्खेतको छ, सबैजनालाई नमस्कार। र जति नै जनाहरू छ हाम्रो लाला बालाहरू छ, भक्तगणहरू छ, कसैको शरीरमा देवी देवता आएको छ, कसैलाई रोकथाम गरिदिएको छ, कसैको शरीरमा या काँचो वायुहरू आएको छ, या कसैको शरीरमा डाई डङ्कीले दुःख दिएछ, या कसैको शरीरमा यो भूत प्रेत विश्वासले दिगदार गरेछ। अगर यस्तो चिज दिगदार गरेछ भने पनि तपाईँले हामीलाई बोलाउनुहोस्, हामी पक्का आउनेछ। जस्तो नानीले भनेको थियो मलाई, गुरु तपाईँ एक बार सुर्खेत आइदिनु पर्यो। एक्लै बोलाएर मात्रै हुन, त्यहाँ सुर्खेतको जम्मैले अगर बोलायो भने म पक्कै पनि आउँछु। म ठुलो होइन, जब भक्तले बोलाउँछ तब पक्का आउनुपर्छ, लेकिन उहाँले बोलायो भने म आउँछु। एक दुईटाको लागि होइन, गाउँको लागि गर्नुपर्छ गऱ्यो भने होइन, सबैको भलो होस्, राम्रो होस्, ठिक छ नि। र उहाँले तपाईँहरू जति सुर्खेतको हुनुहुन्छ भने उहाँले कन्ट्याक्ट नम्बर दिन्छ, उहाँकै कन्ट्याक्ट नम्बर उहाँसँग जोडिनु र उहाँ मसँग डाइरेक्ट उयो लिङ्क गर्छ र कहिले आउने, के नगर्ने, कहिले के काम गर्ने र राम्रो गर्ने एउटा कार्य गर्ने है। फेरि भन्छु, हामी आएर कामहरू गर्छु, पूजापाठहरू, लेकिन एउटै छ कि खुट्टा तान्ने काम चाहिँ नगरिदिनु, यो चिज राम्रो होइन। किन हामी सत्यतामा हिँड्छु, धर्मको रास्तामा हिँड्छु, अधर्मको रास्तामा होइन। कसैलाई अहिलेसम्म बिगारेको छैन। र तपाईँको सबसे पहिला उयो मोबाइल नम्बर बताइदिनुहोस्,
मेरो 9868027807,
फेरि एक बार बताइदिनुहोस्।
9868027807।
यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् र केही बिमार सिमार ऊ छ भने पनि डाइरेक्ट उहाँसँग कन्ट्याक्ट गरेर मसँग जोडिन सक्छ, अथवा मेरो नम्बर पनि छ 9101534752, यो मेरो वाट्सएप नम्बर हो, इन्डियाको हो। तपाईँले वाट्सएपमा पनि डाइरेक्टली यो मेसेज गर्नु साह्रो बिमार छ भने। अहिले धेरै मेसेजहरू वाट्सएपमा आएको छ, मैले दिनोत्तर दिनरात यहाँनिर पूजापाठ गर्दै हिँड्दैछु, त्यस कारणले वाट्सएपको मेसेजहरू मैले हेर्नु सकेको छैन। त्यसको लागि नरिसाइदिनुहोस्, किनकि मैले अहिले पूजापाठ गर्दैछु। र एकजना हाम्रो बिमारी पनि थियो, मलाई भेट्नु आएको थियो, नानी पोखरामा भेट्नु आएको थियो। भन्छ नि, एउटा दैवको सहयोग पनि हुनु पर्यो कि चुराएको पनि हुनु पर्यो, नचुराइकन भने त्यतिको हुँदैन नि। अब यहाँनिर यत्रो साल वर्षै दिन त लगभग एक वर्ष भयो होला मलाई, कति वर्ष भयो कुरेको?
हजुरलाई त 2 वर्ष हुन लाग्यो युट्युब च्यानल प्युठानको उभा हेरेदेखिबाट हो, प्युठान गएदेखिबाट हजुरको हेर्न लागेको
2 वर्ष। 2 वर्ष, 2 वर्ष।
त 2 सालबाट कुरेको बादमा आज भगवान्ले जुराएर
2 साल भयो।
ए,
आज म यहाँनिर जुरायो, नेपालमा जुरायो। र यहीँ उहाँको जसले जेसुकै होस् अथवा बिगार पगार जो भी थियो हामीले निकालिदिएको, आज यही जग्गा यही ठाउँमा जुरेको रहेछ र निक्लियो होइन।
ए,
र उहाँको जो भी थियो पतिदेव थियो, हस्बेन्ड, उहाँले देख्नुभयो वास्तविकता रूपमा मेरो बुढीलाई के के भएको रहेछ, रूपमा के भएको रहेछ त्यो चाहिँ उहाँलाई पत्तो पायो है हामीसँग आएर। र के भएको रहेछ, के भएको थिएन, अघि के थियो बुढीको माथि र अहिले आज चाहिँ कस्तो भयो भनेर उहाँसँग म एकछिन जोड्न चाहन्छु।
अहिले धेरै राम्रो।
ल, तपाईँको सबसे पहिला नाम?
सुरेश कुमार श्रेष्ठ।
श्रेष्ठ।
घर पहिला घर पुरानो घर सल्यान, त्यसपछि आएर सुर्खेतमा बसेको।
तपाईँको घर? हजुर।
मेरो बुढीलाई जहिलेदेखि मैले आफ्नो श्रीमती मानेको थिएँ त्यहाँदेखि नै दुःख समस्या आज त्यो प्रष्ट देखियो, आँखाले हेर्न पाउँदाखेरि खुसी लाग्यो मलाई। हामीले एउटा प्युठानको सल्यान र प्युठान जोडेको ठाउँमा उहाँले बोल्ने बित्तिकै हामीले चाइनामा हेर्न पाइयो र भगवान्ले शक्ति दिएको, भावनाले ज्ञान दिएको। कुनै मान्छेले फटा बोल्यो भने हिजो मेरो आँखाले छर्लङ्ग देख्न पाएँ। अहिले हिजो त्यत्रो 27 घन्टा सुर्खेतबाट बाटो कहाँ जाने, हामी कहाँ उहीँ जाम्ला, कता के कुन ठाउँमा जाम्ला भनेर भन्दा भन्दै यो ठाउँमा आएर आज नेपालमा आउनुभएको थियो। यो एकदम मेरो श्रीमतीको आँखा राम्रो भयो। केही
हकिकतमा मतलब किनकि यो एउटा अन्धविश्वास पनि हो। अन्धविश्वासमा नजानुहोस् तपाईँहरू। फेरि भन्छु, अन्धविश्वासको बाटोमा नहिँड्नुहोस्। पक्का नि धामी झाँक्रीको बिमार छ, आउनुहोस्, welcome छ तपाईँलाई। म मलडे झाँक्री भएकोमा धामी झाँक्रीको बिमार छ भने, अन्यथा टाउको दुख्यो, यो दुख्यो, यो कम्मर दुख्यो, यो चिज चाहिँ होइन। तपाईँलाई धामी झाँक्री एउटा हुन्छ, बिमारी हुन्छ, जस्तै कि कम्प दिने, जस्तै कि दिनभरि घरमा एकदम पछिबाट कसैले पक्रिराख्ने जम्मै है, त उसको बादमा कोही बेला चाहिँ नबोल्ने, एक्लै बस्ने, एक्लै बकबकाइराख्ने, एक्लै पौला जस्तै यस्तै हिँड्ने, यस्तो प्रकारको धामी झाँक्रीको बिमार हो। अथवा टाउको दुख्ने, भुँडी दुख्ने, यो घुट्नाहरू दुख्ने, गोडो दुख्ने जम्मै पुरा भयो भने चाहिँ यो चाहिँ कति प्रकारको यो चाहिँ मेडिकलको डक्टरको बिमार पनि हुन्छ। ठिक छ नि? तपाईँको अगर यस्तै छ बिमारहरू, धामी झाँक्रीको लागो लगन बिमार छ त लडे झाँक्रीले पक्का जति सक्दछ उपचार नियमित रूपले उपचार गर्छ।
छिटो छिटो
अन्यथा तपाईँको शरीरमा कुनै यस्तो रोग छैन त सिधै हामी भन्छौँ मेडिकल डक्टर जानुहोस्। र दुवैजना जोडिनु भयो, घरको परिस्थिति छ, निकै दूरबाट आएको, दूरको बाटो जानु छ, हामी जति चाँडो उहाँबाट हामी बिदाबारी गर्न चाहन्छौँ। हाम्रो बुवा मामालाई नै मसीमा यहाँ जोड्नुको लागि र मसीमा छोटो भेटघाट गर्नुको लागि धन्यवाद जनाउँछु। र आगे यस्तो बिमारहरू छ भने, सुर्खेतको बिमारहरू छ भने पनि अघि दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र जति सक्दछ हामी निरन्तर सेवा गर्छौँ तपाईँहरूको।
धेरै छन्, धेरै छन्।
सत्यमा जानुहोस्, असत्यमा नजानुहोस्। परमात्मा परमेश्वरको मान्नुहोस् र आफ्नो सबसे बढी भनेको आफ्नो घरको कुलदेवता कुल पितृ हो। पितृभन्दा संसारमा कुनै छैन। भगवान हामीले देखेको छैन, लेकिन साक्षात्कार भनेको आफ्नो आमा बाउ देखेको छ। जस मनुष्यले आमा बाउलाई उयो दुःख दिन्छ त्यसलाई हमेसा कहिले फलिफाप हुन्न र त्यसको छोराछोरीले पनि जब बुढो हुन्छ त्यसलाई त्यस्तै परिवर्तन गर्छ। भन्छ नि, जसले जस्तो गर्छ त्यसले त्यस्तै पाउँछ। आफू राम्रो बस्नु र आफ्नो छोराछोरीलाई पनि त्यस्तै ज्ञान दिनु पऱ्यो। ठिक छ नि? यति भनिकन हामी जो यो च्यानल छ मेरो आसाम झाँक्री सुभाष गुरुङ च्यानल छ, यो तपाईँले यदि कहीँ पनि हेर्दैछ भने पनि पक्का त्यहाँनिर कमेन्ट गरिदिनु होला, गुरुबा मेरो यस्तो भयो, यस्तो भयो, यस्तो भयो भनेर म त्यसको पक्का रिप्लाई दिन्छु। र फोन नम्बर माग्यो भने फोन नम्बर दिन्छु, सिधै कन्ट्याक्ट गर्नु होला। यदि उहाँले उठाएन भने म यो नम्बर मेरो छ, फेरि अघि नै भनेको छु, रिपिट गर्छु, 9101534752, सिधा वाट्सएपमा जोड्नु होला। ठिक छ नि? यति भनिकन हाम्रो भक्तजन उर्सीमा यहीँ म आफ्नो बोली वचनहरू शब्द विराम लिनेछु। नमस्कार।